विशेष गरी शिक्षा, विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा उहाँहरूको अपेक्षा के थियो भने सरकारले विगतका विभिन्न समयमा गरेका सम्झौताहरू, सहमतिहरू त्यो कार्यान्वयन गरिदियोस्, त्यस बमोजिम विधेयक बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा थियो। तर अब सबै कुराहरू उहाँहरूले भनेअनुसार सम्बोधन गर्ने प्रयत्नहरू कयौँ ढङ्गबाट नभएका होइन, भएका छन् र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकले उहाँका धेरै विषयहरूलाई सम्बोधन पनि गरिएको पनि छ। केही महत्त्वपूर्ण विषयहरू विशेष गरी उहाँहरूलाई आन्तरिक अस्थायी प्रकृतिका शिक्षकहरूको थायीका लागि 75% चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ र 25% मात्रै बाह्य गर्नुपर्छ भन्ने थियो। यसमा अहिले 60-40को, 60 आन्तरिक र बाह्य 40 भनेर ऐनमा व्यवस्था गरिएको छ। त्यसमा उहाँहरूको असहमति छ। त्यसै गरी आवधिक बढुवाका बारेमा उहाँहरूका केही प्रश्नहरू छ। तथापि पनि हाम्रो एउटा साधारण आग्रह उहाँहरूलाई के छ भने अधिकतम मेहनत यो विधेयकमा हामीले गरेका छौँ। राम्रा विषयहरू परेको छ। यी राम्रा विषयहरूलाई उहाँहरूले यसलाई welcome गर्नु उपयुक्तै हुन्छ।
अहिले चाहिँ शिक्षा विधेयक आउनु नै महत्त्वपूर्ण कुरा हो, किनभने सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्नुको निम्ति विद्यालय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र चाहिँ प्रहरी ऐन, यो तिन चार चाहिँ विधेयक चाहिँ बन्न चाहिँ जरुरी थियो। जो हामी चाहिँ अहिले यो सङ्घीयता कार्यान्वयन गरेको करिब 6-7 वर्ष भइसक्यो। यो बिचमा चाहिँ हामीले यो तिन चारवटा विधेयक ल्याउनु चाहिँ जरुरी थियो। त्यस कारण पहिलो कुरा यो विधेयक आउनु नै चाहिँ महत्त्वपूर्ण कुरा हो, नम्बर 1। दोस्रो कुरा चाहिँ यो विधेयक आइसकेपछि कुनै पनि विधेयक चाहिँ अपरिवर्तनीय त हुँदैन, एकपटकको लागि मात्रै आउँदैन। भोलि प्र्याक्टिस गर्दै जाँदा जाने चाहिँ समस्या हुन्छ, जुन कुराको आवश्यकता हुन्छ यसलाई फेरि पनि संशोधन गर्न सकिन्छ भनेर मैले उहाँहरूलाई भने।